I'll be talking about WADA test. WADA test भनेको चाहिँ तिम्रो to find out the mainly के भन्छ, डोमिनेन्स पत्ता लगाउनको लागि। How does it work? Angiography perform गर्ने, होइन? अनि it was develop by doctor John Wada, epileptologist, होइन? इन्ट्राक्यारोटिड एमोबार्बिटल, होइन त? वाडा इन्ट्राक्यारोटिड एमोबार्बिटल प्रोसिडियर हो है त। यो चाहिँ इन्ट्राक्यारोटिड सोडियम एमोबार्बिटल प्रोसिडियर हो है त। सो वाडा टेस्ट प्रोसिडियरमा के गर्न मिल्छ भन्दाखेरि तिम्रो के हुन्छ, यतातिरबाट के हुन्छ, इन्जेक्सन हाल्ने। इन्जेक्सन हालिसकेपछि यो हेमिस्फियर चाहिँ, यो हेमिस्फियर भएपछि यतातिरको मोटर चेक गर्ने, यतातिरको इप्सिल्याटरल ल्याङ्ग्वेज चेक गर्ने, होइन? अनि कन्ट्राल्याटरल चाहिँ कन्ट्राल्याटरल साइडमा बस्छ न्युरोसाइकोलोजिस्ट है त। सो यही नै हो वाडा, होइन? त्यो हेरिसकेपछि हेऱ्यो, होइन? हेरिसकेपछि अब तिमीले loosest part of the brain छ कि छैन भने त्यो चाहिँ चेक गर्नु पऱ्यो, होइन? इजीले टाउकोमा हेरिरहेको हुन्छ, होइन? तिनवटा कुरा हेरिरहेको हुन्छ। सो हेरिसकेपछि अब सेकेन्डमा चाहिँ के गर्नुहुन्छ, मान्छेलाई बोल्न पनि लगाउने है त। बोल्न पनि लगाउने, हात पनि उचाल्न लगाउने। जब तिम्रो त्यो इफेक्ट आउँदै जान्छ, त्यसपछि हात ढ्याम्म तल जान्छ है त। अनि प्रोसिड्युर 3 भनेको चाहिँ 10 मिनट्स सब्सक्राइब भएपछि के भन्छ, डेली अफ 10 मिनट्स त्यस इफेक्ट आयो कि आएन भनेर फेरि ल्याङ्ग्वेज, बेसिक मोटरहरू चेक गर्ने है त। त्यसो चेक गरेपछि लास्टमा 30 मिनट्स ब्रेक लिने, अनि त्यसपछि अर्को अर्को साइड हेर्ने त। मेनली चाहिँ के भन्छ, कन्ट्राल्याटरल साइड, जुन चाहिँ विक साइड होइन कि जुन चाहिँ स्ट्रङ साइड छ, त्यो चाहिँ हेर्नुपर्छ, किनभने स्ट्रङ साइडले काम गर्न सक्छ कि सक्दैन भनेर हेर्ने हो त। यही हो। मेमोरी चाहिँ कन्ट्राल्याटरल हेर्ने हो, होइन? ल्याङ्ग्वेज चाहिँ इप्सिल्याटरल हेर्ने हो। अनि लेफ्ट क्यारोटिड भयो भने लेफ्ट हेर्ने, सिरियस रिलेटेड आउटकम्सहरू हेर्ने, होइन? आउटकम आएपछि गर्ने, यो वेदर there is a risk छ कि छैन भनेर। अनि यो चाहिँ के भन्छ, एकदमै हाई रिसेक्सनहरू गर्ने बेलामा काम गर्छ।